तिमी कुनमा जोइन भयो?
PM4 हो।
ल, PM4 हो नि, PM4मै जोइन भएको छ तिमी। मैले अस्तिको लेक्चरमा जहाँसम्म लाग्छ यहाँसम्म पढाएको थिएँ जस्तो लाग्यो होइन। ओके, अब आज याद गर मैले क्लोरोफर्मको अर्को एउटा लास्ट
सर आज राइमन टाइमनको मेकानिजम भन्छु भन्नु थियो।
ए राइमोटाइमनको मेकानिजम तिमीहरूले सोधेको थियो मलाई। ओके, तिमीहरूलाई मेकानिजम भनिदिउला एकैछिन। यो राइमोटाइमन रियाक्सन त याद छ नि तिमीहरूलाई, कि छैन नानी बाबुहरू?
थाहा छ सर।
ल र त्यसो भए एकचोटि मैले फेरि तिमीहरूलाई सिकाउनु खोजेँ, एकचोटि ध्यान दियो यहाँ, राम्रोसँग ध्यान दियो प्लिज, राम्रोसँग ध्यान चाहिँ दिन पऱ्यो। मैले लेख्दैछु। हामीलाई के थाहा छ भने नानी बाबुहरू, राइमोटाइमन रियाक्सन भनेको केसको रियाक्सन हो ल मलाई बताउ त।
सर फेनोल र फेनोल र क्लोरोफर्म।
रियाक्सन हो कि यो फिनोलको रियाक्सन हो। मैले के लेखेँ, यो भनेको त फिनोल हो भनेर तिमीहरूलाई थाहा भइहाल्छ। याद यो फिनोललाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरोफर्मसँग रियाक्सन गर्दैछु। क्लोरोफर्म भनेको CHCl3। यसलाई केसँग रियाक्सन गर्ने? Aqueous alkali solution like NaOH अथवा केसँग रियाक्सन गर्ने? KOH सँग रियाक्सन गर्ने। NaOH अथवा तिमीले केसँग रियाक्सन गर्छौ? KOH सँग रियाक्सन गर्छौ। यसलाई तिमीले के गर्छौ? 60 to 70 degree सेल्सियसमा के गर्छौ? हिट गर्छौ। ओके, 60 to के गर्छौ रे? 70 डिग्री सेल्सियसमा हिट गर्छौ।
सर त्यो सुरुबाट देखाइदिनु सर।
एकैछिन भर्खर सुरु गर्दैछु क्या पढाउन लाएर। याद र अर्को मैले तिमीलाई बताउन खोज्दैछु नानी बाबु र अब तिमीले फिनोललाई क्लोरोफर्म र याद र एक्वेस अल्काली सोलुसनसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भन त? के आउँछ भनेर पढाएको थिएँ मैले, स्यालिसाइलेट आउँछ भनेर पढाएको थिएँ। तिमीहरूलाई याद छैन? यहाँबाट स्यालिसाइलेट आउँछ भनेर मैले पढाएको थिएँ। अब हेर तिमीहरूले याद यसको मेकानिजम बुझ्न खोजे जस्तो लाग्यो। अब यसको तिमीहरूलाई मैले मेकानिजम सिकाउन खोज्दैछु। अब तिमीले के बुझ भने नानी बाबुहरू, याद यसको मेकानिजममा यो तिमीले NaOH लाई डिसोसिएट गर्यो भने याद Na plus र OH माइनस आउँछ, हो कि होइन? हो या होइन?
सर।
हो नि होइन? अब हेर मैले तिमीलाई सिकाउन खोज्दैछु, क्लोरोफर्म भनेको हाम्रो CHCl3 हो कि होइन? क्लोरोफर्म भनेको CHCl3 हो या होइन?
ओ।
हो।
हो।
याद र क्लोरोफर्म भनेको हाम्रो CH के हो न त? Cl3 हो। अब हेर माइनसको काम क्लोरोफर्ममा भएको hydrogen acidic basic neutral amphoteric के हुन्छ?
एसिडिक।
एसिडिक भनेको प्लस हाइड्रोजन, माइनसले प्लसलाई यसरी एट्याक गर्न पाउने कि नपाउने?
पाउने।
आउने।
यसरी एट्याक गर्यो भने त अब हेर त यसरी एट्याक गरी यहाँबाट के निस्किन्छ?
वाटर।
वाटर मोलिकुल निस्किन्छ। वाटर मोलिकुल निस्किँदै गर्दाखेरि याद यो हाइड्रोजनले याद इलेक्ट्रोन यो कार्बनलाई दिने हो कि होइन?
हो।
हो।
हो, यो कार्बनलाई इलेक्ट्रोन दियो भने याद यो कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? यो दुईटा इलेक्ट्रोन भयो। हेर त कतिवटा इलेक्ट्रोन भयो? दुईवटा इलेक्ट्रोन भयो। कतिवटा इलेक्ट्रोन भयो न त? दुईवटा के भयो? इलेक्ट्रोन भयो भनेर हामीले बुझ्न पर्यो। दुईवटा इलेक्ट्रोन भयो भने बुझ्नु पर्यो। यस्तो क्या, यो दुईवटा इलेक्ट्रोन भनेको एउटा माइनस चार्जसँग इक्विभेलेन्ट हो कि होइन?
हो सर हो।
हो। अब तिमीले हिट गर्छौ, हिट गर्ने स्लो हिट गर्छौ, स्लो हिट गर्ने बित्तिकै अब यहाँबाट के निस्किन्छ?
क्लोरिन।
सिएल निस्किन्छ क्या। हिट गर्ने किन सिएल निस्किन्छ ल भन, किन सिएल निस्किन्छ भन त? हिट गर्ने त किन?
अनस्टेबल भएर।
अब हेर न, अनस्टेबल भन्दा नि यहाँबाट त हाम्रो के थियो?
भोलाटाइल भयो।
Na plus र OH माइनस, यो OH माइनस युज भइसकेको छ, हो कि होइन?
एनएसिएल बाहिर गइदिन्छ।
अब यहाँबाट हाम्रो के निस्किने भयो? NaCl निस्किने भयो कि भएन? भयो।
भयो।
मैले के लेखेँ यहाँ? NaCl लेख्न पाउने कि नपाउने? पाउने। अब हेर कार्बन अनबन्डेड इलेक्ट्रोन छ दुईटा, मैले CCl2 लेख्न पाउने कि नपाउने?
आउने।
पाइन्छ। भनी याद यो भनेको हाम्रो डाइक्लोरोकार्बिन नानी बाबुहरू हो, यो डाइक्लोरोकार्बिन हो या होइन?
हो सर।
हो सर हो।
यहाँसम्म कसैलाई के कन्फ्युजन छ?
हो सर।
नाइ।
केही कन्फ्युजन छ भने अहिले सोध, एकछिनपछि नसोध, अहिले सोधिहाल फेरि।
सर त्यो OH minus,
NaCl नेरोदेखि फेरि भनिदिनु सर।
त्यो
NaCl
कुन चाहिँ
OH Reaction
नेरोदेखि NaCl।
यो एनएओएचलाई डिसोसिएट गर्दाखेरि एनए प्लस र ओएच माइनस आउँछ हो कि होइन?
हेक्साले त आउँछ सर।
आउँछ सर।
यो ओएच माइनसले याद यो हाइड्रोजनलाई तान्यो भने याद यहाँबाट वाटर मोलिकुल निस्क्यो कि निस्केन?
निस्कियो।
यो हाइड्रोजन प्लस भएर निस्किनको लागि हाइड्रोजनले याद आफूसँग भएको इलेक्ट्रोन यो कार्बनलाई दिन पर्छ कि पर्दैन?
पर्छ।
पर्छ सर।
कार्बनलाई इलेक्ट्रोन दिने यो दुईवटा इलेक्ट्रोन हुन्छ हो कि होइन कार्बनमा?
यस सर।
दुईवटा इलेक्ट्रोन एउटा माइनस चार्ज हो कि होइन?
हो।
अझै हामीसँग के छ? एनए बाँकी छ, एनए प्लस बाँकी छ हो कि होइन?
हो sir.
Yes sir.
NA plus र ओएच माइनस एनए बाँकी छ। एनए प्लस र यहाँबाट सिएल माइनस निस्क्यो कि निस्केन?
निस्क्यो।
निस्क्यो भने त हेर त निस्क्यो भने यहाँ के बाँकी रह्यो? सिसिएल टू बाँकी रह्यो कि रहेन? यो सिसिएल टूलाई हामीले डाइक्लोर कार्बन भन्ने हो या होइन?
र हो।
हो नि होइन? बुझ्यो अब यहाँसम्म?
सर एक्वास किन लिएको एनएओएचलाई?
एक्वास हामीले एक्वास नै युज गर्यो नि त, एक्वास युज गरेन भने त तिमीले के युज गर्छौ त नि? यो त डिसोसिएटै हुँदैन नत्र।
कि एनएओएच त स्ट्रङ बेस भएपछि त्यतिकै मोल्टेन सोल्युसनमा डिसोसिएट हुन्छ नि।
होइन, हामीले एक्वासमा गऱ्यो भने मात्रै हेर, हामीले अल्कोहोलिक गर्ने बित्तिकै फेरि इलिमिनेसनमा जान्छ कि यो त सब्सटिट्युसन रियाक्सन गयो हो नि त।
अन्त एनएओएच मात्रै लियो भने।
अल्कोहोलिकको काम इलिमिनेसन गर्ने हो, एक्वासको काम सब्सटिट्युसन गर्ने हो। बुझ्यो बाबु?
Okay sir.
Okay, अब हेर त, अब कतिजनाले बुझ्छ एकचोटि एकदम ननाटिकन अनेस्टली भनेर यहाँसम्म त बुझेको छौ नि, हो कि होइन?
हो सर।
हो सर, बुझेँ।
हो sir. Yes sir.
Very good, मजाले बुझेको छौ। ल हेर, अब हेर, ननाटिकन मलाई भन, एकदम अनेस्टली भन्न पर्ने छ तिमीहरूले।
Yes sir.
मलाई एउटा लेख्छु, यो लेख्यो नि बुझ्यो भने एस भन, बुझेन नि सोध, अनि त्यहाँबाट मैले के गर्छु बताउँछु तिमीहरूलाई। मैले हेर त यहाँ
सर त एक्वाइसको भन्नुभएको थियो इलिमिनेसन गर्छ।
एक्वाइस भनेको सब्सटिट्युसन, इलिमिनेसन भनेको के हो त? अल्कोहोलिकमा के हुन्छ? इलिमिनेसन हुन्छ।
सर।
ओके
भन न।
सर यो फेरि भनिदिनु न के भन्नुभयो?
कुन चाहिँ?
भर्खर सर।
तिमी भर्खर जोइन भएको हो?
No sir.
तिमीले कहाँनिर बुझेन भन त, त्यहीँनिर भन्छु मैले।
सर भर्खर एउटा कुरा भन्नुभयो भने त्यही बुझेन सर।
मैले के भनेको भने याद र अल्कोहलिक, याद र अल्कोहलिक केओएच छ भने अल्कोहलिक केओएचले के गर्छ? इलिमिनेसन गर्छ। के गर्छ र त? इलिमिनेसन गर्छ।
ए।
अनि एक्वाइस छ भने, एक्वाइस केओएच अर्थात् एनओएच छ भने त्यसले के गर्छ? सब्सटिट्युसन रियाक्सन गर्छ भनेको क्या। त्यही भएर हामीले के गरेको, एक्वाइस युज गरेको भनेर बुझ। भयो बाबु?
Yes sir.
Okay, अब हेर है त, अब मैले यहाँ लेख्दैछु हेर, मैले त यहाँ के लेखेँ? ओ माइनस लेखेँ। अब कतिजनाले बुझ्यो यहाँसम्म लेखेको? लेखेको कतिजनाले बुझ्यो भन त?
Yes sir.
कसरी लेखे यो? यहाँ त यो ओएच माइनसले याद र यो क्लोरोफर्मलाई मात्र एट्याक गर्छ भन्ने छैन नि त।
सर त्यो
यो ओएच माइनसले त केसलाई पनि उ गर्छ भने त, एट्याक गर्छ भने त यो एच प्लसलाई पनि एट्याक गरे गरेन?
हो सर।
एच प्लसलाई एट्याक गर्ने यो भनेको फिनोक्साइड आयन हो कि होइन भन त?
हो।
हो, यो फिनोक्साइड आयन हो। अब यो फिनोक्साइड आयन हो भने अब हेर त, यो यसरी केसमा गयो, रिजोनेन्समा गयो त यो सबै मानौ यो माइनस चार्ज के भयो? यसरी रिजोनेन्समा गयो। यो माइनस चार्ज यहाँ यसरी रिजोनेन्समा गयो भने हेर त, यो माइनस चार्ज यहाँ यसरी रिजोनेन्समा गयो भने अब मैले के लेख्न सक्छु भने यो माइनस चार्ज फेरि यहाँ आउने भयो भएन?
हो सर।
आउँछ नि के आउँदैन?
आउँछ सर।
हेर त, यो यहाँ त यो बन यहाँ आयो, यो बन यहाँ आउने बित्तिकै मलाई यो बन यहाँ आयो भने तिमीहरूले के कुरा बुझ्न पर्यो भने नानी बाबुहरू, तिमीहरूले के कुरा बुझ्न पर्यो भने याद यहाँ तिमीहरूले के कुरा बुझ्न पर्यो नि, यसको त रिजोनेटिङ स्ट्रक्चर हुन्छ र मैले अब के लेख्न सक्छु भने यहाँ राम्रोसँग ध्यान देऊ, राम्रोसँग ध्यान दिन पर्यो तिमीहरूले। याद र यसको तिमीले रिजोनेटिङ स्ट्रक्चर लेख्यो नि, यहाँ त के आउने हो? डबल बनाउने हो। यहाँ त के आउने हो नानी बाबुहरू? यहाँ त अब डबल बनाउने हो, यसमा कसैलाई पनि डाउट नै छैन। अब हेर यहाँ कुन चार्ज आउने भयो? माइनस चार्ज आउने। यहाँ कुन चार्ज आउने भन त? माइनस चार्ज आउने भयो, यहाँ माइनस चार्ज आउने भयो।
माइनस।
अब हेर त यहाँ केही पनि छैन भने के पनि छ भने बुझ्न पर्यो। यहाँ केही पनि छैन के छ भने बुझ्नु पर्यो?
हाइड्रोजन। हाइड्रोजन।
हाइड्रोजन छ भनेर बुझ्न पर्यो।
हाइड्रोजन।
के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भनेर बुझ्नु पर्यो। अब यहाँ त यो बन यहाँ त यहीँ एजिटी छ, यो बन मैले यसरी लेख्न पाउने कि नपाउने?
पाउने।
अब हेर, अनि तिमीलाई के पनि थाहा छ भने यहाँ हेर त CCl2 भनेर लेखेको छु नि मैले, हो किन? CCl2 भनेर लेखे याद छ कि छैन तिमीलाई यहाँ? यो CCl2 माथि लेखे, यो CCl2 भनेको के हो ल भन त?
छ सर।
डाइक्लोरोकार्बन।
हजुर।
Electrophile.
डाइक्लोरोकार्बिन भनेको यो इलेक्ट्रोन रिच स्पेसिस हो कि यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो?
Rich species.
Electron.
Electron rich species.
Electron ए कार्बिन भनेको इलेक्ट्रोन रिच हो र ल्याएर यहाँ कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन, दुईटा Electron, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन, छवटा इलेक्ट्रोन।
Deficient sir.
यो इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो?
छवटा।
इलेक्ट्रोफाइल हो सर।
Deficient.
हो, इलेक्ट्रोन डिफिसियन्ट हो, इलेक्ट्रोफाइल हो। त्यसो भए यो माइनस चार्ज जुन छ नि, यो माइनस चार्ज, यो माइनस चार्ज, यो माइनस चार्जले के गर्छ यहाँ? यसलाई यसरी के गर्यो? एट्याक गर्यो। यसरी एट्याक गरेर, यसरी एट्याक गर्दाखेरि याद गरेर त नानीहरू, मैले यसरी हेर्दा यसरी एट्याक गर्दाखेरि तिमीले बुझ्न पर्यो क्या। यसरी एट्याक गर्दाखेरि के आउने भयो ल भन त? यसरी एट्याक गर्यो भने अहिले त मैले के लेखेँ? एच लेखेर मैले हेर त हाम्रो यो एच त जस्ताको तस्तै मैले लेखिहालेँ र यो एच जस्ताको तस्तै लेखिहालेँ। अब यहाँ के जोडिएको छ भन त?
CCl.
Carbon.
CCl2।
हो, सी यहाँ के छ? CCl2 छ। के छ त? CCl2 छ, CCl2 छ। अब हेर यहाँ, हेर त, यहाँ मैले छुट्याइसकेँ। यहाँ मैले के लेखेँ? यहाँ अक्सिजन लेख्न पाउने कि नपाउने? मजाले पाउने र मैले के लेखेँ? अक्सिजन लेखेर। अब तिमीहरूले मलाई ध्यान देऊ, मलाई बताइदेऊ नानी बाबु, तिमीहरूले राम्रोसँग बताइदेऊ त। याद र यो माइनसले यसले इलेक्ट्रोन यसरी यो कार्बनलाई दिएको छ भने यो याद र यो CCl2 मा, यो CCl2 को यो कार्बनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज?
यसमा
Minus
Minus charge.
हो, माइनस चार्ज आउँछ।
माइनस।
हो, माइनस चार्ज आउँछ भने याद र मैले यो कार्बनमा मैले के लेखेँ? माइनस चार्ज लेखेँ। मैले के लेखेँ? यो कार्बनमा मैले कुन चार्ज लेखेँ यहाँ?
Minus sir.
Minus charge. कसैलाई डाउट छ कि छैन यहाँ? छैन। अब यहाँ कसैलाई पनि डाउटै छैन, यहाँ कसैलाई पनि डाउट छैन जस्तो लाग्यो।
Sir अब
अब हेर, हामीसँग त सोलुसनमा जति पनि के छ, वाटर मोलिकुल छ कि छैन नानी बाबुहरू?
सर अब
छ।
वाटर मोलिकुललाई तिमीले डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउँछ?
Hydrogen.
H plus र हाम्रो के आउँछ?
H plus
OH माइनस आउँछ आउँदैन?
आउँछ सर।
एच प्लस र OH माइनस आउँछ र अब मलाई बताऊ, एच प्लस र के आउँछ अरे? OH माइनस आउँछ।
OH
एच प्लस र OH माइनस आउँछ भनेपछि अब हेर त, मैले यसरी बताउन सक्छु होला नि त। अब यो माइनसले प्लसलाई एट्याक गर्न पाउने कि नपाउने?
आउने सर।
पाउने।
यो माइनसले यो प्लसलाई यसरी एट्याक गर्यो भने अब मलाई बताइदियो तिमीहरूले, यहाँबाट हाम्रो के आउँछ होला? हेर है त, यहाँ हेर त, अब यहाँ सी हाम्रो के आउँछ ल मलाई बताइदियो त, तिमीहरूले नै भन।
CCl2 chloroform.
यो माथिको C double one O त छँदैछ, त्यसमा कुनै पनि डाउट नगर। अब मैले यहाँ के लेख्दैछु? यहाँ हाइड्रोजन छँदैछ, के छ? हाइड्रोजन छँदैछ। CHCl2 लेख्न पाउने कि नपाउने भन पहिला। मैले यहाँ कम्ती यहाँ पनि याद र CHCHCl2 लेख्न पाउँछु कि पाउन्न?
आउने।
पाइन्छ सर।
CHCl2 लेख्न पाउँछु है। अब हेर त, यदि यो हाइड्रोजनले अब यसरी इलेक्ट्रोन हेर त, अब हामीले के बुझ्न पर्यो भने यहाँ के छ? अलरेडी बन्ड छ र यहाँ के छ नानीहरू? यहाँ अलरेडी बन्ड छ र यहाँ अलरेडी बन्ड छ, अनि यहाँ पनि के छ? अलरेडी के छ? बन्ड छ, अलरेडी बन्ड छ। अब यसमा हेऱ्यो भने यो इलेक्ट्रोन यहाँ गयो, यो इलेक्ट्रोन यहाँ जाने बित्तिकै अब यहाँबाट हाम्रो के आयो? यो जाने बित्तिकै यो बन्ड यहाँ सिफ्ट भयो कि भएन?
H plus ion.
हो, याद र यो बन्ड याद र यो बन्ड यहाँ यसरी के भयो? यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने यो बन्ड हेर त यहाँ यसरी के भएको छ? सिफ्ट भएको छ। यसमा कसैलाई पनि डाउट छैन। सिफ्ट हुँदाखेरि अब तिमीहरूले पनि बुझ्नु पर्यो नि त कम्ती यहाँ पनि। अब यहाँ हेर त मैले के गरिरहेको छु, हेर त, अब यहाँबाट हाम्रो के आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा हेर। अब मैले हेर त त्यसो गरेर लेख्ने बित्तिकै अब त्यो माथिको अक्सिजनमा प्लस माइनस कुन चार्ज आउँछ?
माइनस।
माइनस।
माइनस चार्ज आउँछ। अब हेर त यहाँ त के आउने? यसरी बन्ड फर्मेसन हुने भयो, डाउट नै छैन, बन्ड फर्मेसन हुने भयो। बन्ड फर्मेसन हुँदाखेरि मैले के लेखेँ यहाँ? ओएच त लेखेँ, हेर त मैले ओ माइनस लेख्छु, यो ओ माइनसको ठाउँमा ओएच लेख्छु। किन ओएच लेख्छु भने याद यो अक्सिजनमा माइनस चार्ज आउँछ, यो हाइड्रोजनले इलेक्ट्रोन दिने बित्तिकै हाइड्रोजन के गरेर निस्किन्छ? प्लस निस्किन्छ। माइनसले जहिले पनि प्लसलाई एट्याक गर्छ, ओ माइनसले एच प्लसलाई एट्याक गर्यो भने यहाँ ओएच आयो कि आएन?
आयो सर।
आयो। अब हेर, OH आयो, यो पनि मलाई थाहा छ। हेर त अब मैले यहाँ के लेख्छु भने एकैचोटि मैले यहाँ यसरी लेखेँ CHCl2 मैले लेख्न सक्छु र मैले यहाँ के लेख्न सक्छु यहाँ CH, मैले के लेख्न सक्छु यहाँ Cl2 मैले मजाले लेख्न सक्छु। अब त हामीलाई के पनि थाहा छ भने हामीसँग के पनि छ सोलुसनमा OH माइनस अझै बाँकी छ। H प्लसबाट हेर्दा यहाँबाट हाम्रो के आएको छ H plus, हेर्दा यो वाटर मोलिकुलबाट H plus use भएको छ, OH माइनस त युज भएको छैन। अब मैले यहाँ के लेखेँ OH माइनस लेखेँ, मैले के लेखेँ OH माइनस लेखेँ। अब यो OH माइनसले यो दुईवटै क्लोरिनलाई लात हानिदिन्छ। यो दुईवटै क्लोरिनलाई के गर्यो लात हान्यो भने, यो दुईवटै क्लोरिनलाई लात हान्यो भने अब यहाँबाट के आउँछ होला मलाई बताइदियो त नानी बाबुहरू।
CHOH whole twice.
हो, अब तिमीले याद यहाँसँग राम्रोसँग तिमीले साँच्चीकै ध्यान दिएको छौ भने अब तिमीहरूले मलाई बताउन सक्छौ होला। यहाँ मैले यसरी लेख्दैछु र यहाँ त मैले OH लेखिहालेँ, मैले के लेखेँ OH लेखिहालेँ। अब हेर यहाँ के आउँछ C आउँछ। हेर त मैले के लेख्छु यहाँ H लेख्छु, याद र हेर त यसरी यसरी लेखेँ मैले, यहाँ अलिक सजिलो गरेर लेखेँ मैले। यहाँ मैले के लेखेँ OH लेखेँ, OH लेखेँ। मैले के लेख्छु यहाँ OH लेख्छु र OH लेख्छु। अब यहाँ अलरेडी के छ H छ। एउटै कार्बनमा दुईवटा OH छ भने त्योभन्दा मोर अनस्टेबलहरू के हुन सक्छ सक्दैन। अब यहाँबाट मैले के निकाल्छु भने वाटर मोलिकुल निकाल्छु र अब मैले यहाँबाट के निकाल्छु भने यसरी यहाँबाट मैले वाटर मोलिकुल निकाल्छु। वाटर मोलिकुल निकाल्यो भने अब मलाई बताइदिनु त नानी बाबु, यहाँबाट हाम्रो हेर्दा वाटर मोलिकुल निस्क्यो भने यहाँबाट हाम्रो के निस्क्यो त अब वाटर मोलिकुल निस्क्यो भने के बाँकी रह्यो स्यालिसाइलेट आयो कि आएन? अब
आयो सर।
हो, यहाँबाट त हामीले वाटर मोलिकुल निकाल्यो भने हामीले यहाँबाट सजिलैसँग के निकाल्न सक्यौँ स्यालिसाइलेट निकाल्न सक्यौँ। यसमा हामी कन्फ्युजन हुने त्यही भएर याद राख, यसको मेकानिजम अलिकति लेन्दी भएको कारणले गर्दाखेरि मैले नलेखाइदिएको तिमीहरूलाई याद राख, किनभने हामीलाई एक्जाममा त प्लस टूको एक्जाममा त कहीँ पनि मेकानिजम सोध्दैन, यही कुरा मैले ब्याचलरमा पढाउँछु र त्यही कारणले हेर्दा हामीले यसको मेकानिजम चाहिँदैन। तिमीले सोधेको सोधै गरेर मात्रै मैले के गरिदिएको यसको मेकानिजम सिकाइदिएको हेर।
सर फेरि भनिदिनु।
सीकोमा आउँछ सर
हजुर
मेकानिजम रिलेटेड क्वेसन।
होइन, मेकानिजम हामीलाई मेकानिजम रिलेटेड क्वेसन त आउँछ, तर मेकानिजम लेख्नेवाला चाहिँ आउँदैन क्या हामीलाई।
मतलब बुझ्न पर्यो यो कुनै क्वेसन सल्भ गर्नलाई।
होइन, यो हामीले बुझ्न पर्दैन र यो तिमीहरूले सोधेर मात्रै मैले लेखाइदिएको। यो भनेको हाम्रो स्यालिसाइलेट यो रियाक्सन मैले बुझ्न पर्दैन भनेको छु। तिमीले अस्ति कतिको याद गरेको थाहा भएन। मैले के भनेको छु राइमर टाइमन रियाक्सन र कार्बाइलेमाइन रियाक्सनमा इन्टरमिडिएट के हो भनेर सोध्यो भने डाइक्लोरोकार्बिन मात्र याद गर भनेको र हेर त तिमीले राइमर टाइमन रियाक्सन र याद र केसमा हुन त कार्बाइलेमाइन रियाक्सनमा इन्टरमिडिएट के हो भनेर सोध्यो भने डाइक्लोरोकार्बिन सम्झौ, अरू केही पनि याद गर्नु पर्दैन। मेकानिजम चाहिँ यस्तो हुन्छ क्या, बुझ्यौ?
Sir
sir स्यालिसाइलिक एसिडमा नि सेम मेकानिजम हो।
Sir
सर।
हजुर,
सर, यो रेजोनेन्स टाइपको क्वेसन चाहिँ इन्ट्रान्सको लागि इम्पोर्टेन्ट छ कि नै?
यो अहिले मैले गरेको रिजोनेन्स वाला क्वेसन त इम्पोर्टेन्ट भइहाल्छ नि, यसै पनि
सर
sir
important हुन्छ नि। हजुर भन न।
स्यालिसाइलिक एसिडको नि सेम मेकानिजम हो।
एक्ज्याक्टली सेम, एक केही फरक छैन, सेम मेकानिजम होइन।
इन्टरमिडिएट डाइक्लोरोकार्बिनै भन्छ।
डाइक्लोरोकार्बिन नै हो।
ओके।
sir
okay, अरू केही छ?
third carbon third स्टेपमा sir.
sir aqueous NaOH को ठाउँमा अल्कोहलिक केओएच नै राखिन्छ नि होइन?
राखिँदैन,
राखिँदैन सर?
Sir
किताबतिर कहीँ लेखेको छ नि त्यस्तो।
त्यो मिस्टेक लेखेको किताबमा। बुझ्यो बाबु?
सर थर्ड स्टेपमा जुन कार्बन आएको छ सर, थर्ड स्टेपमा सर थर्ड स्टेपमा जुन कार्बन आएको छ सर, त्यसमा सर आठवटा इलेक्ट्रोन भयो नि।
के भन्यो रे? के भन्यो रे?
सर थर्ड स्टेपमा जुन कार्बन आएको छ त्यसमा कतिवटा इलेक्ट्रोन भयो सर?
कुन थर्ड स्टेप भनेको तिमीले?
थर्ड सर, थर्डमा सर, फर्स्ट सेकेन्ड थर्ड, थर्डको बेन्जिनमा सर, थर्डको एच।
Third benzene ring.
यसमा भनेको?
Yes sir, yes.
यसमा भनेको
यसमा कार्बनमा कतिवटा इलेक्ट्रोन फुलफिल भयो सर?
कार्बनमा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
आठवटा।
एउटा माइनस चार्ज भनेको दुईटा इलेक्ट्रोन होइन र?
नेगेटिभ भनेको
नेगेटिभ चार्ज भनेको नि इलेक्ट्रोन होइन र?
हो सर।
एउटा माइनस चार्ज भनेको दुईटा इलेक्ट्रोन होइन र?
हो सर,
बुझ्यो अब?
बुझ्यो सर, बुझ्यो।
सर त्यो बेन्जिन रिङबाट आएको छ सर, दुइटा एउटा इलेक्ट्रोन।
हजुर,
सर त्यो सीमा बेन्जिनबाट इलेक्ट्रोन आएको छ। एक स्टेप पहिला।
कुन सीमा? यहाँ
त्यसकै सर एक स्टेप पछाडि।
यो।
यस सर।
अब हेर न, यहाँबाट यो इलेक्ट्रोन यहाँ गएपछि त यो कार्बनमा माइनस चार्ज आउँदैन र?
ए आउँछ सर।
हो, यो माइनस चार्जले अब के गरेको? इलेक्ट्रोन डिफ्युजनलाई एट्याक गरे, बुझ्यौ?
यस सर।
ल अब अगाडि बढौँ म। यसमा तिमीले केही सम्झिनु पर्दैन।
Yes.
राइमर टाइमन रियाक्सनमा इन्टरमिडिएट के हो भनेर सोध्यो भने तिमीले धेरै सोच्नै परेन। राइमर टाइमन रियाक्सनमा इन्टरमिडिएट के हो? डाइक्लोरोकार्बिन हो भनेर सम्झ, पुग्यो यति भएपछि।
सर यसमा एसिडिफिकेसन गर्नु पर्दैन?
कुनमा रे?
यो राइमन टाइमरमा एसिडिफिकेसन गर्नुपर्छ कि नै?
एसिडिफिकेसन त गरेको छैन। हेर त यहाँ कता, हेर त हामीले एच प्लस राखेको छ नि त, कता एच प्लस राखेर हामीले के गरेको छ यहाँ? हेर त यो ओ माइनस, यहाँ हाम्रो ओ माइनस आएको छ नि यहाँ, यहाँ ओ माइनसलाई हामीले ओएच गर्नको लागि यहाँ एसिडिफिकेसन गरेको छ नि, यो त्यो देखाइराख्नु पर्दैन।
ए सर, thank you.
ल ओके, अब म अगाडि बढेर अब मैले अर्को तिमीलाई सिकाउन खोज्दैछु। हेर कुन रियाक्सन, अक्सिडेसन अफ क्लोरोफर्म भनेर। आजको लेक्चरमा हामीले च्याप्टर सकाउँदैछ र मैले के लेखेँ? अक्सिडेसन अफ, अक्सिडेसन भनेर लेखेँ। अब हेर त क्लोरोफर्म भनेको हाम्रो के हो? CHCl3 हो। क्लोरोफर्म भनेको हाम्रो के हो? CHCl3 हो। अब क्लोरोफर्मलाई हामीले के गर्ने? याद र हामीले अक्सिजनको कन्ट्याक्टमा ल्याउने। Chloroform when expose to air for long time in presence of light, then this chloroform slowly oxidize into के हो त? COCl2। हामीले हेर त मैले के लेख्छु यहाँ?
Oxygen.
COCl2 and मैले के लेख्छु? HCl लेख्छु। र यो हाम्रो के हो? यो भन हाम्रो फोस्जिन ग्यास हो कि होइन? यो COCl2 लाई हामीले के भन्छ ल भन्नु त?
Phosgene.
COCl2 लाई के भन्छ हामीले?
Carbonyl chloride.
Carbonyl chloride. COCl2 plus यहाँबाट हाम्रो के आउँछ? HCl आउँछ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। या this COCl2 लाई हामीले के भन्छ भने this is called as carbonyl
Phosgene पनि भन्यो।
chloride. This carbonyl chloride is commonly called as, मैले के भनेर लेखेँ यहाँ? Phosgene. This carbonyl chloride is commonly called as, मैले के लेखेँ यहाँ? Phosgene gas. यसलाई हामीले सिम्पली के भन्छ भने phosgene gas. P for phosgene, P for poisonous gas. यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? पोइजनस। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? पोइजनस ग्यास भनेको हुन्छौँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यति चाहिँ हामीले कम्तीमा पनि बुझ्न पर्यो। र हेर त हामीले अब हेर त के गर्छौँ भने त्यही भएर हामीले जहिले पनि क्लोरोफर्मलाई के गर्छौँ थाहा छ? एउटा डार्क ब्राउन बोतलमा स्टोर गर्छौँ। याद र हामीले जहिले पनि क्लोरोफर्मलाई के गरेको हुन्छौँ रे? एउटा डार्क ब्राउन बोतलमा के गरेको हुन्छौँ? स्टोर गरेको हुन्छौँ। मलाई बताइदेऊ हामीले किन क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेको? In order to
To avoid sunlight contact.
Oxidize
Because when it reacts with
in order to prevent the
सनलाइटको कन्ट्याक्टबाट avoid गर्नु।
it becomes poisonous gas.
in order to maintain the purity of chloroform.
राम्रो कन्ट्याक्टमा नआउनलाई।
क्लोरोफर्मको purity Maintain गर्नको लागि।
Because when it reacts with air, it becomes poisonous gas.
अब हामीले यदि क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेको छ भने सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसन अब के गर्न सक्दैन?
That's why.
यो डार्क ब्राउन बोतलभित्र जान सक्दैन। अब यदि सनलाइटबाट आएको याद र यो डार्क यो सनलाइटबाट आएको के भन्नु त यो एक्टिभ लाइट रेडिएसन यो बोतलभित्र जान सकेन भने अब याद र यहाँभित्र भएको अब क्लोरोफर्म फोस्जिन ग्यासमा कन्भर्ट हुन सक्छ? सक्दैन। त्यही भएर फर्दर अक्सिडेसन रोक्नको लागि हामीले क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको हो। क्लोरोफर्मलाई जुन बोतलमा स्टोर गर्ने हो त्यो बोतलमा हामीले अलरेडी के गरेको हुन्छ थाहा छ? 1% इथाइल Alcohol राखेको हुन्छ।
Alcohol.
के राखेको हुन्छ भने हामीले
Ethanol.
1%
1% हामीले के राखेको हुन्छौँ? इथाइल अल्कोहल राखेको हुन्छौँ। यो इथाइल अल्कोहलले के गर्छ भने यदि यो भित्रको क्लोरोफर्म केही जानी पोइजनस भइहाल्यो भने, याद र पोइजनस भएर फोस्जिन ग्यास बनिहाल्यो भने, कार्बोनाइल क्लोराइड बनिहाल्यो भने त्यो पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डलाई डाइइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिने काम गर्छ। त्यही कारणले हामीले के गरेको 1% इथाइल अल्कोहल राखेको। र मैले के लेख्न सक्छु भने नानी बाबुहरू यहाँ नोटमा के लेख्छु भने याद र क्लोरोफर्मलाई किन डार्क ब्राउन बोतलमा स्टोर गरेको रे? It is stored in dark brown bottle. It is stored in dark brown bottle
Prevent the oxidation of phosgene by
in order to maintain its purity. In order to Maintain its, in order to maintain its purity भनेर लेखेँ। To maintain its, in order to maintain its purity, यसको प्युरिटी मेन्टेन गर्नको लागि मात्रै हामीले यसलाई के गरेको रे? डार्क ब्राउन बोतलमा स्टोर गरेर राखेको। यो हामीले याद गर्नु पर्यो। अर्को हामीले यसमा याद गर्नै पर्ने कुरा के पनि छ भने नानी बाबुहरू, अब हामीले 1% इथाइल अल्कोहल किन युज गरेको रे? 1% इथाइल अल्कोहल युज गरेको छ भने यसले पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डलाई डाइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिन्छ। मैले यसरी लेख्न सक्छु, use of 1% ethyl alcohol, use of 1% use of 1% ethyl alcohol, use of 1% ethyl alcohol, use of 1% ethyl alcohol converts the poisonous, use of 1% ethyl alcohol converts the poisonous, converts the poisonous phosgene gas into poisonous phosgene gas into non-poisonous compound, non-poisonous compound, non-poisonous compound like diethyl carbonate भनेर लेखेँ। पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डमा कन्भर्ट गर्नको लागि मात्रै हामीले के युज गरेको छ? 1% इथाइल अल्कोहल युज गरेर रहेछ। अब हेर नानी बाबुहरू, मैले यसरी लेख्न सक्छु। अब जस्तै यो पोइजनस फोस्जिन ग्यास भनेको त यो COCl2, यो COCl2 भनेको हाम्रो के रहेछ? पोइजनस। यो COCl2 भनेको हाम्रो के अरे?
sir
पोइजनस फोस्जिन ग्यास हो। अब भन न,
सर यो डाइमिथाइल कार्बोनेट चाहिँ नन पोइजनस भन्नुभयो?
यो नन पोइजनस कम्पाउन्ड हो नि त। यो 1% इथाइल अल्कोहल भनेर लेखेको छ C2H5OH।
यो डाइइथाइल कार्बोनेटले बेहोस गराउँछ नि सर?
याद र, यो दुईवटा क्लोरिनलाई हामीले लात हान्नको लागि, यो दुईवटा क्लोरिनलाई लात हान्नको लागि हामीलाई के चाहिन्छ? दुईवटा इथाइल अल्कोहल चाहिन्छ। एकैछिन पर्ख बाबु, इथाइल अल्कोहल मोलिकुल चाहिन्छ। दुईवटा क्लोरिनलाई लात हान्नको लागि दुईवटा इथाइल अल्कोहल मोलिकुल चाहिन्छ। अब यहाँबाट हाम्रो के निस्केको छ? याद र, HCl निस्क्यो। कतिवटा HCl निस्क्यो नानी बाबुहरू? हिट गर्दाखेरि दुईवटा HCl निस्क्यो।
2HCl।
अब यदि यहाँबाट हाम्रो के निस्केको छ? दुईवटा HCl निस्किएको छ भने अब हेर यहाँबाट हामीले के निकाल्न सक्छ? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि मैले यसरी लेख्दैछु हेर त, मैले के लेख्दैछु यहाँ? ओके, याद र मैले के लेखेँ? OC2, मैले के OC2H5। याद र मैले के लेख्दैछु यहाँ? OC2H5। हेर OC2H5 लेखेँ। अब हेर त, यहाँ हेर त, यसमा हेर्ने कतिवटा इथाइल ग्रुप छ? दुईवटा, तेरो डाइइथाइल। अब हेर त डाइइथाइल, अब यति पार्टमा के बाँकी रहेको छ? CO3 बाँकी रहेको छ। यसलाई हामीले के भन्यो? कार्बोनेट भन्यो। तर मैले यसलाई के भन्न सक्छु भने यो भनेको हाम्रो डाइइथाइल कार्बोनेट हो। यसको नाम हाम्रो के रहेछ त? डाइइथाइल कार्बोनेट हो। यो डाइइथाइल कार्बोनेट जुन छ, यो डाइइथाइल कार्बोनेटले केसको रूपमा काम गरेको हुन्छ रे? नन पोइजनस कम्पाउन्डको रूपमा काम गरेको हुन्छ। यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब तिमीलाई सोधिन्छ क्या, क्लोरोफर्मलाई याद र डार्क ब्राउन बोतलमा किन स्टोर गरेको? In order to maintain the purity of के भन्ने हामीले क्लोरोफर्म भन्ने। यो पनि हामीले के गर्नु पर्यो? याद गर्न पर्यो नानीहरू। अर्को हामीले यसमा के पनि याद गर्न पर्यो भने यो 1% इथाइल अल्कोहल जुन छ नि, यो हामीले जहिले पनि डार्क ब्राउन बोतलमा किन 1% इथाइल अल्कोहल राखेको हुन्छ? पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डमा कन्भर्ट गर्नको लागि कम्तीमा पनि हामीले यति चाहिँ के गर्नु पर्यो नानीहरू? याद गर्न पर्यो है त। बुझ्छौ?
Yes sir.
Okay, अर्को पोइन्टमा जाउँ अब।
हुन्छ सर।
हजुर सर।
ओके, अब मैले यहाँ लेख्दैछु, ध्यान देऊ नानी बाबु यहाँ। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु आइडोफर्मको बारेमा। हेर अब याद र मैले के लेखेँ? आइडोफर्म भनेर लेखेँ क्या मैले आइडोफर्म। अब तिमीले मलाई बताइदियो आइडोफर्म भनेको छ, आइडोफर्म भनेको छ। आइडोफर्म भनेको हाम्रो के हो? CHI3 हो कि होइन? CHI3। यो आइडोफर्मलाई हामीले यता यो भनेको हाम्रो के हो भन त? आइडोफर्म भनेको छ, CHI3 भनेको छ आइडोफर्म। अब एकचोटि यसमा हेर नानीहरू, आइडोफर्म भनेको के होला भन त? आइडोफर्म भनेको छ, यो भनेको हाम्रो ट्राइहेलोजन डेरिभेटिभ हो। मैले के लेखेँ? It is also the trihalogen derivative. It is also the trihalogen, it is also the trihalogen derivative. It is also the, मैले के लेखेँ? Trihalogen, it is also the trihalogen derivative. यो के रहेछ? ट्राइहेलोजन डेरिभेटिभ हो। यो भनेको हाम्रो के रे? ट्राइहेलोजन डेरिभेटिभ हो। यो भनेको याद राख, यसलाई केसको रूपमा युज गर्छौँ? यो भनेको येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स पनि हो। यो आइडोफर्म भनेको कस्तो सब्सट्यान्स छ त? यो भनेको हाम्रो के रहेछ? येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स हो। आइडोफर्म भनेको it is the yellow, it is the, मैले के लेखेँ? Yellow crystalline solid substance. It is the yellow crystalline solid substance हो यो येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स। हेर, यो आइडोफर्म जुन छ यसलाई हामीले केसको रूपमा युज गरेको हुन्छ? एन्टिसेप्टिक रिएजेन्टको रूपमा युज गरेको हुन्छौँ। याद राख, it can be use as, मैले के लेखेँ यहाँ? एन्टी भन्ने एन्टिसेप्टिक रिएजेन्ट। मैले के लेखेँ? एन्टिसेप्टिक
Yes.
Reagent. यसलाई हामीले केसको रूपमा युज गरेको हुन्छौँ रे? एन्टिसेप्टिक रिएजेन्टको रूपमा युज गरेको हुन्छौँ। यसमा पनि नानी बाबु हामी कोही कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर है त, मैले यहाँ तिमीलाई बताउन खोज्दैछु क्या, एन्टिसेप्टिक रिएजेन्टको रूपमा युज गरिन्छ भनेको छ। अब यहाँबाट हाम्रो कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा।
के हो सर एन्टिसेप्टिक रिएजेन्ट भनेको?
एन्टिसेप्टिक भनेको तिमीहरूले घाउहरू सफा गर्छौ, ड्रेसिङ गर्छौ नि, तिम्रो घाउ इन्फेक्सन नहोस् भनेर युज गर्ने मेडिसिन हो यो एन्टिसेप्टिक भनेको। बुझ्यौ बाबु?
So for example Dettol.
Yes sir.
Example त डिटोल भइहाल्यो, सबसे बेस्ट एक्जाम्पल त। बुझ्यौ नानी बाबु र?
Yes sir.
Okay, अब हेर, अब हामीले यसमा यहाँबाट कस्तो क्वेसन सोध्छ भने यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा हेर्दा कुन कुन अर्ग्यानिक कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भन्ने हामीलाई सोध्छ क्या। यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा के छ त, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा मैले यसरी लेख्दैछु यहाँ CH3 CH3, मैले के लेखेँ CH3 C double, मैले के लेखेँ CH3 C double 1 O, मैले के लेखेँ H लेखेँ। अर्को मैले यहाँ के लेखेँ भने CH3 CH3 CH CH3 CH मैले के लेखेँ CH3 CHOH लेखेँ। यदि हामीलाई दिएको गिभन रियाक्सन सिस्टममा, यदि हामीलाई दिएको गिभन रियाक्सन सिस्टममा यो दुईवटा मध्ये कुनै एउटा युनिट छ भने त्यसलाई हामीले के भन्छौँ? पोजिटिभ आइडोफर्म टेस्ट भन्छौँ। मैले के छु, यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा के छ युनिट दिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो अरू कम्पाउन्डले के दिँदैन, पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन।
टर्सरी अल्कोहलले आयोडोफर्म टेस्ट दिन्न सर?
अब दिन्छ होला त, अब एकचोटि हेर न, मैले यहाँ यही युनिट हुनुपर्छ, योभन्दा अरू युनिट भयो भने दिँदैन। अब दिन्छ त दिँदैन। अब हेर, यति युनिटलाई तिमीले के भन्छौ, यति युनिटलाई तिमीले के भन्छौ? यो किटोन हो कि होइन?
कार्बोनाइल।
यो भनेको किटोन हो कि होइन पहिला?
किटोन।
हो सर।
यो भनेको हाम्रो किटोनिक ग्रुप हो, यो भनेको हाम्रो किटोनिक ग्रुप हो। अब मलाई बताइदियो, यदि यो हाम्रो किटोनिक ग्रुप हो भने, यदि हाम्रो यो किटोनिक ग्रुप हो भने मलाई बताइदेऊ त, किटोनिक ग्रुपमा कुन ग्रुप टाँसिएको छ? मिथाइल ग्रुप टाँसिएको छ। त्यसो मैले यसलाई के भन्न सक्छु थाहा छ? मिथाइल किटोन भन्न सक्छु। के भन्न सक्छु यसलाई हामीले सिम्पली? मैले यसलाई सिम्पली के भन्न सक्छु?
मिथानोल।
किटोन।
मिथाइल किटोन भन्न सक्छु, मिथाइल किटोन भन्न सक्छु। अब हेर, मिथाइल किटोन भन्न सक्छु। तिमीले यो पनि बुझ्न पर्यो, मैले नोट भनेर लेख्न सक्छु, मैले नोट भनेर लेख्न सक्छु। याद र यो CH3OH लेखेँ, यो CH3OH मा तिमीले हेर न, यो CH3OH मा तिमीले राम्रोसँग हेर, यो OH मा डाइरेक्ट हेर त, यो OH मा डाइरेक्ट कतिवटा ग्रुप टाँसेको छ? एउटा। यो OH मा डाइरेक्ट के भएको छ? एउटा मात्रै कार्बन टाँसिएको छ। OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिएको छ भने त्यसलाई हामीले कार्बिनोल भन्ने। के भन्ने त्यसलाई हामीले सिम्पली कार्बिनोल भन्ने, कार्बिनोल भन्ने। यो त हाम्रो मिथाइल अल्कोहल हो नि, यो त हाम्रो के हो रे? मिथाइल अल्कोहल हो। मलाई बताइदियो नानी बाबुहरू, यो मिथाइल अल्कोहलको अर्को नाम के हो भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? कार्बिनोल हुन्छ। हामीलाई MBBS सोधिसकेको क्वेसन हो।
Methanol.
Methyl alcohol is given to the name of के हो?
Wood spirit.
कार्बिनोल। अर्थात् carbinol is given to the name of के हो? Carbinol is given to the name of methyl alcohol. यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। अर्को मैले यहाँ के लेखेँ भने नानी बाबुहरू, यहाँ अर्को के लेखेँ भने मैले यहाँ CH3 CH3 CH2OH लेखेँ, CH3 CH2OH। अब तिमीहरूले मलाई बताउन सक्छौ होला क्या, याद र यहाँ त OH मा एउटा मात्रै कार्बन टाँसिएको छ भने यति युनिटलाई तिमीले के भन्ने हो? कार्बिनोल भन्ने। यति युनिटलाई तिमीले के भन्ने हो? कार्बिनोल भन्ने हो। र कार्बिनोल ग्रुपमा के टाँसिएको छ? मिथाइल ग्रुप टाँसिएको छ। के टाँसिएको छ? मिथाइल ग्रुप टाँसिएको छ भने यसलाई हामीले सिम्पली के भन्ने हो? मिथाइल कार्बिनोल भन्ने हो। यतिलाई हामीले के भन्ने हो रे? मिथाइल कार्बिनोल भन्ने। के भन्ने हो रे? मिथाइल कार्बिनोल भन्ने।
Methyl carbinol.
यसमा पनि हामी कोही पनि मिथाइल कार्बिनोल भन्ने हो। अब हामीले यो याद मिथाइल कार्बिनोल भन्ने हो। अब हेर त हामीले यति यहाँ युनिट यसरी लेखेको छ, हामीले यति युनिट लेखेको छ, यति युनिटलाई हामीले के भन्यो? कार्बिनोल भन्यो। यहाँ के छ? मिथाइल ग्रुप छ। भनेपछि यसलाई त हामीले सिम्पली के भनेर छ नानीहरू? यसलाई हामीले सिम्पली के भनेर छ? मिथाइल कार्बिनोल भनेर छ। यसलाई हामीले के भनेर छ? मिथाइल कार्बिनोल भनेर छ। यसलाई हामीले सिम्पली के भनेर छ नानीहरू? मिथाइल कार्बिनोल भनेर छ। मिथाइल कार्बिनोल भनेर छ। अब हेर, अब पोजिटिभ आइडोफर्म टेस्ट के केसले दिन्छ भने सोध्यो भने एउटा मिथाइल किटोनले दिन्छ, अर्को केसले दिन्छ? मिथाइल कार्बिनोलले दिन्छ। यहाँनिर मैले नोट बनाइ लेख्दैछु, only methyl ketone and methyl carbinol gives positive iodoform test लेखेँ मैले। यहाँ मैले के लेखेँ भने नोटमा only methyl ketone and methyl carbinol, only methyl ketone, only methyl ketone and methyl carbinol, only methyl ketone and methyl carbinol, methyl carbinol gives, methyl carbinol gives positive iodoform test, gives positive iodoform test, gives positive iodoform test. यो चाहिँ हामीले कम्ती यहाँ पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। एकदम कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एकदम सोध्ने क्वेसन नानीहरू यो लेभलको हुन्छ र which of the following gives, which of the following, which of the following gives positive iodoform test, which of the following gives positive, which of the following gives positive iodoform, which of the following gives positive iodoform test भनेर लेखेँ मैले। र अब मैले यहाँ लेख्दैछु अप्सनमा लेख्दै HCHO 3 CH2 CH2OH CH3OH लेखेँ मैले। CH3 मैले के लेखेँ? OH लेखेँ, OH लेखेँ। अप्सन सीमा लेखेँ मैले CH3 CHO मात्र लेखेँ मैले, CH3 CHO। Option डीमा मैले के लेखेँ यहाँ CH3 CH2 CH2 OH एउटा यो। अर्कोपट्टि साइडमा मैले लेख्दैछु यहाँ CH3 र CO NH2। Option बीमा लेख्दैछु CH3 C double 1 O Cl CH3 C double 1 O CH2 OH OH। Option डीमा लेखेँ All of above. अर्को लेख्दैछु मैले, याद गर्न, अर्को लेख्दैछु मैले यहाँ CH3 CH2 C double bond O, याद र C double bond O, C double bond O मैले के लेखेँ? C double bond O, C double bond O मैले के लेखेँ? CH2 CH3 CH2 CH3। Option बीमा लेख्दैछु मैले यहाँ CH3 CH2 CO CH3। Option सीमा लेख्दैछु मैले यहाँ CH3 CH3 C double bond O, याद र CH2, मैले के लेख्दैछु यहाँ? C double bond O O C2 H5। Option डीमा लेख्दैछु बोथ बी एन्ड सी। ल याद र त, which of the following gives the positive iodoform test भनेको छ, यसको एन्सर तिमीहरूले मलाई दिनुपर्ने हुन्छ र।
सुरुमा सी, त्यसपछि बी।
ओके भेरी गुड। अब हेर है त, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज दिँदैन।
सर सी सी डी।
अब जस्तै हेर न, तिमीहरू आफैले के हेर्न सक्छौ भने एचसिएचओ भनेको छ। यो एचसिएचओमा एचसिएचओलाई त मैले यसरी लेख्छु र हेर त मैले के लेख्छु, एचसिएचओलाई त यसरी लेख्छु र मैले एचसी हेर त एचसिएचओलाई यसरी लेख्छु। एचसिएचओमा याद र त, एचसिएचओमा यो दुईटा मध्ये कुनै एउटा युनिट देख्छौ? देख्दैनौ। त्यसो याद र यसले कुनै पनि हालतमा के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। दिन्छ? दिँदैन। भने यो सबभन्दा सुरुमा मैदान छोडेर गयो, यसलाई मैले क्रस गरिदिएँ। अब हेर, यसमा पनि हेर त कुनै युनिट देख्छौ? देख्दैनौ। तिमी जाऊ CH3 सिएचओमा जाऊ नानी बाबु। CH3 सिएचओमा जाँदाखेरि तिमीले यसरी लेख्न सक्छौ होला नि त, CH3 CH3 CHO। CH3 सिएचओमा तिमीले राम्रोसँग हेऱ्यौ भने CH3 सिएचओको स्ट्रक्चर त लेख्न जान्न पर्यो। तिमीले यति युनिटमा हेर, CH3 CHO unit देखिया छ भने धेरै सोच्नै परेन नि। यो केसमा गयो पोजिटिभ आइडोफर्म टेस्टमा गएन त। CH3 C double bond यो युनिट हेर, यो युनिट तिमीले के देख्छौ? यहाँ देख्यौ कि देखेनौ? देख्यौ। त्यसै डाउट नै छैन, यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ र याद हाम्रो यो भयो। अप्सन डीले दिन्छ? दिँदैन। यसलाई मैले क्रस गरिदिएँ। हाम्रो एन्सर के हो? अप्सन सी भयो। यो बुझ्यो कि बुझेन पहिला?
सर अप्सन बीले किन दिएन सर?
हजुर
सर अल्कोहल र कार्बन त्यो छ नि सर।
के हुनुपर्छ नि? मैले हेर त, सी हामीलाई दिएको गिभन कम्पाउन्डमा CH3 CHOH यो युनिट देखाएको छ तिमीले? यो युनिट देखाएको छौ?
No sir.
Sir प्रोपेनोनले
हो, यो युनिट प्रोप्यानोल के अरे प्रोप्यानोनले दिन्छ, दिन्छ।
दिन्छ। प्रोपेनोनले।
भेरी गुड। हेर यसले त दिइहाल्छ नि, तिमीले भनेको एकदमै सही क्वेसन सोध्यौ। हेर त CH3 CH3 C double bond O C, मैले के लेखेँ? C double bond O C double bond O CH3, यो प्रोप्यानोन हो। याद गर, यो जति जोड के फरक पर्दैन।
यता अल्काइल ग्रुप जति जोडे नि हुन्छ सर।
हेर त यो युनिट एउटा युनिट चाहिँ यो हुनु पर्यो। यो युनिट देखिने बित्तिकै यसले के देख्यो? पोजिटिभ आइडोफर्म टेस्ट दियो कि दिएन?
दियो सर।
दियो। अब हेर है त, यो बुझ। अब हेर,
अल्डिहाइडमा फेरि इथानलले मात्रै दिन्छ।
इथानलले मात्रै दिन्छ, अरूले दिँदैन।
यसमा पनि सेम हुन्छ सर।
यसले पनि दिन्छ नि त पोजिटिभ आइडोफर्म टेस्ट, इथानलले मात्रै, एसिटोफिनोलले नै दिन्छ र। हाम्रो अल्डिहाइडमा चाहिँ इथानलले मात्रै दियो, एकदमै सही भन्यो, इथानलले मात्रै दिन्छ। अब हेर त, अर्को मैले लेखेँ, मैले के लेखेँ भने CH3 CH3 C double bond O, याद र मैले के लेखेँ? CH3 C double bond O, याद र CH3 C double bond ओमा मैले के लेखेँ? एउटा यहाँ कालो मोटो हाइलाइटेड बन्ड देखेँ। यो CH3 C double bond ओमा एउटा त CH3 C double ओमा के छ? एउटा कालो मोटो हाइलाइटेड बन्ड छ। यो CH3 C double bond ओमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन के टाँसेको छ? सल्फर के टाँसेको छ? ह्यालोजन। अक्सिजन, नाइट्रोजन, सल्फर र के टाँसेको छ? ह्यालोजन टाँसिया छ भने, अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजन टाँसिया छ भने त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। मैले के छु हेर त, यदि CH3C double bond O को यो कालो मोटो हाइलाइटेड बन्डमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र हेलोजन टाँसेको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन, किनभने यिनीहरूमा लोन पेयर अफ इलेक्ट्रोन, यो सबैमा लोन पेयर अफ इलेक्ट्रोन छ। तिमीलाई थाहा छ नि त, यो नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने तिमीलाई थाहा छ, थाहा छैन नानी बाबुहरू?
सर रिजोनेन्स हुन सक्छ नि यिनीहरूको।
हो, रिजोनेन्स हुन्छ। यहाँ नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छ हो कि होइन? हो। यो लोन पेयर अफ इलेक्ट्रोन के हो? यसरी रिजोनेन्समा गएर यो लोन पेयर अफ इलेक्ट्रोन के भयो नानी बाबुहरू भन्नु त? यो लोन पेयर अफ इलेक्ट्रोन के भयो? यसरी रिजोनेन्समा गयो भने यो लोन पेयर अफ इलेक्ट्रोन जुन छ, यो लोन पेयर अफ इलेक्ट्रोन यसरी रिजोनेन्समा गयो भने, यसरी रिजोनेन्समा गयो भने, लोन पेयर अफ इलेक्ट्रोन यसरी रिजोनेन्समा गयो भने यसले अब पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। याद राख, यदि लोन पेयर अफ इलेक्ट्रोन आफै रिजोनेन्समा गएको छ भने त्यसले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यदि मैले के भन्छु CH3C double ओमा डाइरेक्ट नाइट्रोजन टाँस्यो भने दिँदैन। यहाँ नाइट्रोजन क्लोरिनमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, रिजोनेन्समा जान्छ, त्यसो यसले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अब हेर, यो सी डबल बन्ड ओमा, यो सी डबल बन्ड ओमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र हेलोजन मध्ये अरू केही टाँसिया छ? केही टाँसिया छ? टाँसिया छैन। त्यसो भए हेर त, यसमा त CH3C double bond हो, यो कार्बनमा, यो सी डबल बन्डमा डाइरेक्ट हेर त अक्सिजन, नाइट्रोजन, सल्फर, हेलोजन केही टाँसिया छ? छैन।
छैन।
त्यसो भए अब हेर त, यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। यसले दियो, अरू हामीले सोच्ने पनि यसले दियो कि दिएन? दियो। बुझ्यौ? ओके, अब हेर यसमा र यो यसले दिन्छ कि दिँदैन पोजिटिभ आइडोफर्म टेस्ट भन त?
दिँदैन।
नाइन।
दिँदैन। Very good. अब तिमीले देखेको छ यहाँ CH3 CO CH3 CO, हेर त CH3 CO unit देख्यो देखेन तिमीले यहाँ?
सर किन दिँदैन?
यस।
Yes sir.
देख्यो। त्यसो यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन?
दिन्छ।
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 अब हेर, यसले चाहिँ पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन?
दिँदैन।
यसमा र यदि यो दुईवटा सी डबल बन्ड ओ, यदि यो दुईवटा सी डबल बन्ड ओ को बिचमा, यदि यो दुईवटा सी डबल बन्ड ओ को बिचमा एउटा मात्र CH3 unit टाँसिएको छ भने, कहाँबाट डिस्टर्ब आइरहेको छ?
दिन्छ सर।
ओके, मैले के भन्दैछु भने याद र, यदि यो दुईवटा सी डबल ओ को बिचमा एउटा मात्रै के छ भने त CH2 unit एउटा मात्रै के हो, यो दुईवटा सी डबल ओ को बिचमा के छ, एउटा मात्रै के छ CH2 unit टाँसिया छ भने त्यसलाई हामीले के भन्छौँ भने एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। के भन्छौँ रे? एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। हेर्दा के भन्छौँ रे? एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। मैले के भनेको छु भने याद र, यदि यो दुईवटा सी डबल बन्डको बिचमा एउटा मात्रै CH2 unit छ भने त्यसलाई हामीले एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले के दिँदैन? याद र, पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। किनभने आइडोफर्म टेस्टमा त हामीले याद गर आइडोफर्मलाई केसँग रियाक्सन गरेको हुन्छ भने त हामीले केसँग रियाक्सन, हामीले हेर त आइडोफर्म टेस्टमा के थिएन त, आइडोफर्म टेस्टमा त हामीले याद र हामीले दिएको गिभन कम्पाउन्ड NaOH र आयोडिनसँग हामीले रियाक्सन गर्छौँ।
एनएओएच। आयोडिन।
अब हेर, यो एक्टिभ मिथाइलिन ग्रुप भनेको एसिडिक हुन्छ। एसिडिक नेचरको कम्पाउन्डले बेसिक नेचरको कम्पाउन्डसँग रियाक्सन गर्यो भने यहाँबाट रियाक्सन गरेर हामीले आइडोफर्म निकाल्न सक्छौँ? सक्दैनौँ। त्यही कारणले यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। धेरै नसोच, धेरै नसोच। यदि यो दुईवटा सी डबल बन्ड ओ को बिचमा एउटा मात्रै CH2 unit टाँसिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। तर यो दुईवटा सी डबल ओ को बिचमा एउटा होइन, एउटा भन्दा धेरै CH2 unit टाँसिएको छ भने त्यसले चाहिँ पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। अब मैले यहाँ के लेख्न सक्छु भने नानीहरू, नोट भनेर के लेख्न सक्छु भने एक्टिभ याद र एक्टिभ मैले के active methylene group containing organic compound does not give positive iodoform test लेखेर मैले active methylene group, active methylene group, active methylene group containing organic compound, active methylene group containing, active methylene group containing organic compound, organic compound Does not give positive iodoform test. Does not give positive iodoform test. बुझ्यौ?
सर, यो एक्टिभ मिथाइलिन टर्म भन्ने किटोनको मात्रै उसमा आउँछ, यो अरू फङ्सनल ग्रुपको बिचमा नि आउँछ।
हामीले मेन युज गर्ने किटोनमा, अरू छोडिदेऊ। बुझ्यौ बाबु?
Yes sir.
ल हेर त, यहाँसम्म बुझाएको बुझेको हाम्रो मेन याद र हाम्रो के अरे हाम्रो लेभलमा सीको एक्जाममा सोध्ने चाहिँ हामीलाई अल्काइल लेभल त यहाँ जति पढाएको छ त्यति पढ्यो इनफ मात्रै होइन, मोर देन इनफ। यति चाहिँ हामीले याद गर्न पर्यो। यहाँ हामीले धेरै कुराहरू सिकिसकेका छौँ। र अब मलाई बताइदिनु त, यो कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन? एउटा कम्पाउन्ड लेखेँ मैले CH3 CH3 CH OH CH3, यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन?
दिन्छ सर।
दिन्छ सर।
पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, नो डाउट।
सर
यसमा भन न।
सर यो नोट एकचोटि फेरि बताइदिनु सर।
कुन चाहिँ? मैले के भनेको छु, एकचोटि ध्यान देऊ। यो दुईवटा सी डबल बोन्ड ओ को बिचमा एउटा मात्रै सिएच युनिट छ भने एक्टिभ मिथाइलिन ग्रुप बन्ने। एक्टिभ मिथाइलिन ग्रुप भएको कुनै पनि कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। तर यो दुईवटा सी डबल को बिचमा एउटा होइन, एउटा भन्दा धेरै सिएच युनिट भएको भए चाहिँ त्यसले के दिन्थ्यो? पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो भनेको। बुझ्यो अब?
सर त्यहाँ ओएच हुन्छ भने
के भन्यो?
कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड के हो sir?
Containing organic compound does not give positive iodoform test भनेको।
त्यही त, अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ।
अर्ग्यानिक कम्पाउन्डमा यदि सिएच युनिट छ भने भनेको क्या, एक्टिभ सिएच अर्ग्यानिक कम्पाउन्डमा यदि एक्टिभ मिथाइलिन ग्रुप छ भने भनेको।
Yes sir.
बुझ्यौ?
एकचोटि यो तलको CH3 वाला सम्झाइदिनु नि सर, यो कसरी दिन्छ?
कुन चाहिँ?
यो तलको जुन लेख्नुभयो CH3 CH को पावर OH वाला।
यो?
हजुर सर।
यहाँ तिमीले CH3 CHOH unit देख्यो देखेनौ?
देखे।
हेर त, यहाँ CH3 CHOH unit छ भने दिन्छ लेखाएको छु कि दिँदैन लेखाएको छु मैले?
दिन्छ। बुझ्यो सर, बुझ्यो।
बुझ्यौ होइन?
सर कार्बिनोल भनेको OH मा CH group जोडेको।
OH मा एउटा मात्रै कार्बन छ भने कार्बिनोल भन्ने।
सर त्यो थर्ड कलमको फर्स्ट वाला भनिदिनु न एकचोटि।
कुन चाहिँ? यो?
सर थर्ड कलमको फर्स्ट वाला।
यो?
सर त्यो ए नम्बर होइन सर, उताको सर लास्टको ए नम्बर।
यो?
यस यस त्यही छ।
यसमा हेर न, यो HCH भनेको HCH भनेको के हो? एच हेर त HC double one OH हो कि होइन? यो कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट देखिएको छौ त?
नै सर।
छैन, त्यही भएर यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। ल आजको लेक्चर यति नै। अरू त मेरो अर्को क्लासको टाइम भयो।
एकचोटि एउटा क्वेसन थियो।
भन न।
एसिड एनहाइड्राइडले दिन्छ होइन सर?
केसले बाबु?
सर एसिड एनहाइड्राइडले।
हेर न, दिन्छ होला त?
एसिड भन्दा एसिटिक एनहाइड्राइडबाट माथिले दिन्छ होला सर।
दिन्छ त यसले?
नो।
ओ ल नो। किन? याद र CH3 C double one Oma CH3 C double one को यो कालो मोटो हाइलाइटेड वनमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बन टाँसेको छैन, त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यति याद गर। ल आजको लेक्चर यति नै। अब मैले अर्को लेक्चरमा डिस्कसन गर्नेछु। अर्को लेक्चरमा हामीले भोलिबाट नयाँ च्याप्टर पढ्नेछौँ। भोलि कुन च्याप्टर पढ्ने भन? ओके, भोलि नै भन्दा हुन्छ, छोडिदियो, अहिले भन्न पर्दैन। Okay, thank class.
Phenol.
Alcohol sir.
Okay, ल bye bye to all.
Aldehyde ketone.